7 वर्षपछि कटारीका कृष्ण थापा फेरि नेकपा एमालेमै फर्किनु भएको छ। हिजो एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी कार्यालय च्यासलमा एक कार्यक्रमका बीच एमालेमा प्रवेश गराउनु भएको हो। एक दशक अघि कटारी क्षेत्रमा एमालेका चलायमान नेताका रूपमा चिनिनुहुन्थ्यो कटारी 4का कृष्ण थापा। थापा तत्कालीन कटारी गाविस वडा नम्बर 7बाट 2054को स्थानीय निर्वाचनमा एमालेबाट वडाध्यक्षमा प्रतिशतका आधारमा सर्वाधिक मत ल्याएर निर्वाचित हुनुभएको थियो। त्यो त्यही निर्वाचन थियो जसमा कटारीका पूर्व मेयर ज्ञानेन्द्र श्रेष्ठ एमालेबाटै कटारी वडा नम्बर 4बाट वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। 7 वर्षअघि निर्वाचनकै समयमा केही मतभेद भएपछि थापाले एमाले छोड्नु भएको थियो। त्यो बेला मेरो पनि गल्ती थिएछ, पछुताएँ, त्यो गल्तीको सजाय पनि भोगेर मूल घरमै फर्किएँ, थापाले भन्नुभयो। यो 7 वर्षमा पनि मैले एमालेका साथीहरूसँग कहिले जय नेपाल भनिनँ, अभिवादन कमरेड नै भनेको हुँ। एमाले छोडेपछि थापा काङ्ग्रेसमा क्रियाशील हुनुभयो। काङ्ग्रेसमा थापा उदयपुर क्षेत्र नम्बर 2 को प्रदेश ख को सभापतिमा समेत निर्वाचित हुनुभएको थियो। सभापतिकै जिम्मेवारीमा रहँदा दोस्रो स्थानीय तहको निर्वाचन भयो। थापाले काङ्ग्रेसबाट उम्मेद्वार बन्न पाउनु भएन। त्यसपछि कटारी नगरपालिकाको उपमेयरमा स्वतन्त्र उम्मेदवारी दिनुभयो र पराजित पनि हुनुभयो। पार्टी विपरीत उम्मेदवारी दिएपछि काङ्ग्रेसले थापालाई कारवाही गर्यो र थापा स्वतन्त्र हुनुभयो। थापाले कुनै पनि पार्टी प्रवेश नगरी स्वतन्त्र नै अवस्थामा रहेका समयमा एमालेमा प्रवेश गर्नुभएको हो। यही बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सदस्यताको पनि फोटो सार्वजनिक भइरहेका बारे थापाले आफू रासपामा प्रवेश नै नगरेको बताउनुभयो। सामर्थ्य थापा भन्ने मेरो एउटा आफन्तले नै के त्यसै बसिराख्नु भन्थ्यो, फेसबुकबाट फोटो तानेर सदस्यता फारम भरिदिएको रहेछ, त्यो मलाई थाहा पनि थिएन, थापाले भन्नुभयो। अहिले पो थाहा पाएपछि गाली गरिदिएँ। मूल घर फर्किएको र आफूलाई पार्टीले जुनसुकै जिम्मेवारी दिन्छ त्यही भूमिकामा काम गर्ने थापाले बताउनुभयो। सञ्चार माध्यमहरूमा काङ्ग्रेसको सभापति एमालेमा प्रवेश गरेको समाचारहरू आइरहेका बारे आफूसँग यसबारेमा कसैले पनि नसोधेको र त्यो गलत भएको बताउनुभयो। सञ्चारकर्मीहरूले आफूसँग नबुझी समाचार बनाएकोले त्यस्तो हुन गएको पनि थापाले बताउनुभयो।